यो सर स्वास्थ्य यो बगैँचाहरू बनाउनु पर्छ, जम्मै खुला बगैँचा राख्नुपर्छ। हामीलाई चाहिँ नि खुला बगैँचा भयो भने सबै हावापानी राम्रो हुन्छ। हाम्रो भनौँ खोलाले जो हाम्रो यो लानालाई जोगिन्छ। पार्क पनि त्यहाँ यसो हुनुपर्छ, बस्ने एउटा चाहिँ चौतारी पनि हुनुपर्छ। त्यही किसिमले हाम्रो अब त्यो खोलाको चाहिँ जुन सुरक्षा नै हुन्छ। हाम्रो चाहिँ भनौँ त्यहाँ बगैँचा लगायो भने खोलाको धेरै सुरक्षा हुन्छ। त्यो किसिमले त्यही हुन्छ।
नक्साङ्कन गरेर दीर्घकालसम्म को जनसङ्ख्याको घनत्वसहित देखेर यो दिन प्रतिदिन बढ्दो चापलाई देखेर फेरि कमसेकम 50 वर्षसम्म फेरि चाहिँ त्यो फेरि अर्को स्वरूप परिवर्तन नगर्ने गरी दिगो विकास गर्ने गरी चाहिँ पहिले चाहिँ सर्वे हुनुपर्यो, अनि त्यसपछि नक्साङ्कन हुनुपर्यो, अनि त्यसपछि इन्जिनियरिङ डिजाइन हुनुपर्यो, अनि यसलाई व्यवस्थित गर्न सकिन्छ। अन्यथा यो दिन प्रतिदिन बढ्दो जनघनत्वका कारणले यो अव्यवस्थित बसोबासका कारणले र सहरीकरणको व्याप्त जन आकर्षणका कारणले यसलाई दीर्घकालसम्म चाहिँ दिगो समाधान गर्नुपर्ने नितान्त जरुरी देखिन्छ।
व्यवस्थित तरिकाले चाहिँ केही वृक्षारोपण गरेर होइन, रोड अथवा बाटोको असुविधा छ भने बाटो बनाउने, त्यसलाई पनि कुनै पनि व्यवस्थित गरेर चाहिँ राम्रोसँग लगायो भने सबैभन्दा राम्रो उत्तम होला। किनभने त्यहाँ त्यत्तिकै छ त्यो अनावश्यक त्यो भङ्गाहरू भर्केको चाहिँ फोहोर मैला मात्रै भन्नु भोलि त दूषित मात्रै हुने भयो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ एउटा व्यवस्थित तरिकाले सरकारले चाहिँ नेतृत्व राम्रोसँग गर्यो भने धेरै धेरै राम्रो हुन्छ।
बस्ती व्यवस्था गर्नलाई त अब त्यो सरकारी जग्गामा बसेको सबै उठाउनुपर्छ। तिनीहरूलाई चाहिँ सुकुम्बासी रहेछन् भने तिनीहरूलाई चाहिँ व्यवस्था सुकुम्बासी अनुसारको व्यवस्था गरिदिनुपर्छ। कानुन बमोजिमको उनीहरूलाई बसोबासको व्यवस्थाहरू के गर्नुपर्ने गरिदिनुपर्छ। फुलबारी बगैँचा के के अब चाहिँ देश विकासमा चाहिँ के गरी चाहिँ त्यो चाहिँ उपयुक्त हुन्छ त्यही विचार सोच्नुपर्छ।